प्रचण्ड माधवकुमार नेपाल समूहका प्रभावशाली नेता पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे हुनुहुन्छ। सुरेन्द्र पाण्डेजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर,
नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ। अब सरकार तपाईँहरू कसरी बनाउँदै हुनुहुन्छ नेपाली जनतालाई बताइदिनुहोस्।
हस् हस्, धन्यवाद। हामीले हिजो पार्टीको केन्द्रीय कमिटीको स्थायी कमिटीको बैठक बसेको थियो र यो बैठकले हिजो प्रतिगमनको विरुद्धमा संयुक्त आन्दोलनमा रहेका जति पनि शक्तिहरू छन् ती सबैसँग आवश्यकता अनुसार हातेमालो गरेर अगाडि बढ्नु पर्दछ भन्ने नीतिगत निर्णय गरेको छ। त्यो नीति अन्तर्गत बसेर हामी सबैसँग बातचित छलफल चलाउँछौँ र त्यस आधारमा नै हामी अघि बढ्ने निर्णयमा पुगेका छौँ। त्यस हुनाले अब यसको नतिजा अथवा यस आधारमा छलफल गर्दै गएपछि नयाँ नतिजा आइसकेपछि नै तपाईँलाई हामी बताउँला र तर हामी यसमा चाहिँ खुला छौँ र सबैसँग मिलेर हामी अगाडि बढ्ने हाम्रो दृष्टिकोण रहेको छ।
अनि तपाईँले शेरबहादुर देउवालाई पनि भेट्नु भएको छ, देउवासँग के के कुरा भयो त मलाई बताउनुहोस् न त।
होइन, शेरबहादुर देउवाजीसँग खासै त्यस्तो धेरै कुरा भएको छैन। उहाँले आफ्नो कुराहरू चाहिँ साथीहरूसँग म छलफल गर्छु, हाम्रो केन्द्रीय समितिको बैठक छ, त्यसपछि मात्रै हामी निर्णयमा पुग्छौँ भनेर भन्नुभएको छ। र स्वाभाविक रूपमा यतिखेर नेपाली काङ्ग्रेस कै हातमा चाहिँ मुख्य स्थिति छ, किन भन्दा उसले जतातिर समर्थन गर्दछ त्यही नै बहुमत पुग्ने सम्भावना पनि रहिरहेको छ। त्यस हुनाले नेपाली काङ्ग्रेस निर्णयमा पुगिसकेको छैन। नेपाली काङ्ग्रेस निर्णयमा पुग्ने बित्तिकै सम्भवतः उहाँहरू छलफलमा हुनुहुन्छ, त्यसपछि हामी अगाडि बढ्न सक्छौँ।
23 गते नै अविश्वासको प्रस्ताव दर्ता हुने काङ्ग्रेसको नेतृत्वमा शेरबहादुर देउवा तयार हुनुभयो। उहाँले भन्नुभयो नयाँ सरकार बनाउन अब म तयार छु, प्रधानमन्त्री बन्न पनि म तयार छु भनेर हिजो घोषणा गरिसकेको अवस्थामा अब तपाईँहरू र शेरबहादुर देउवाको बीचमा सहमति र सम्झौताको सम्भावना कति प्रतिशत छ?
होइन, सम्भावना त चाहिँ नभएकै होइन, सम्भावना छ। अब उहाँहरू आफू निष्कर्षमा सायद सम्भवतः पुग्नु होला। उहाँहरूको साथीहरूको बिचमा कहिले उहाँहरू बैठक पनि छ क्यारे, पदाधिकारी वा विभिन्न नेताहरूको, त्यो समझदारी पछि उहाँहरूको निर्णयपछि बाँकी कुराहरू होला। अहिले एउटा त्यस्तो फाइनल कुराहरू भइसकेको अवस्था छैन।
त्यसमा तपाईँहरू फाइनल छ नि कहिलेसम्म गर्नुहुन्छ? केपी शर्मा ओलीको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता हुन्छ हुँदैन र कुन दिन हुन्छ ठ्याक्कै बताइदिनुहोस् न सुरेन्द्र पाण्डेजी।
होइन, यो अहिले टुङ्गो छैन। मैले अब कसरी टुङ्गो गर्ने र टुङ्गो नभएको कुरामा तपाईँसँग कसरी भन्ने, तर बातचित चलिरहेछ, हाम्रो सबैसँग बातचित चलिरहेछ।
होइन, बातचित तपाईँहरूले गरिरहनु भएको छ, धेरै पटक गर्नुभयो, तर परिणाम आउँछ कि आउँदैन? सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुन्छ कि हुँदैन?
हामी परिणामको अपेक्षामै छौँ, परिणाम हुन्छ भन्ने आशावादीमै छौँ।
त्यसो अबको सरकारको नेतृत्व नेपाली कङ्ग्रेसले गर्छ कि जनता समाजवादी पार्टीले गर्छ कि तपाईँहरू आफैले गर्नुहुन्छ? नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव कुमार नेपाल समूहले गर्छ, सम्भावना के छ?
होइन, अहिले हामीले नेतृत्वको सन्दर्भमा हामी खुला छौँ भनेका छौँ। हामीहरू आफ्नो दाबी छैन। अब होइन तपाईँहरू नै गर्नुपर्छ भनेर कसैले भन्नुभयो भने त्यो विषय अलगै हो, तर हामी त्यसमा खुला छौँ। अब तपाईँहरूलाई थाहा छ, यसबारेमा हाम्रो पार्टीका दुईटै अध्यक्षले हामी नेतृत्वको दाबीको बारेमा हामी खुला छौँ भनेका छौँ। त्यस हुनाले नेपाली कङ्ग्रेस का साथीहरूलाई हामीले यस अवस्थामा तपाईँहरूले खुला रूपले चाहिँ हामी छलफल गरौँ, अगाडि बढौँ भनेका छौँ हामीले।
होइन, नेतृत्वको कुरा गर्दा विवाद हुँदैन, तपाईँहरूको बिचमा झगडा हुँदैन अब?
हुँदैन, बिल्कुल हुँदैन।
किन विगतमा झगडा भएको थियो पदको लागि, कुर्सीको लागि, को प्रधानमन्त्री बन्ने को मन्त्री बन्ने भन्ने विवाद थियो। यसपटक हुन्छ हुँदैन तपाईँहरूको बिचमा गठबन्धन हुँदाखेरि?
होइन, यो तपाईँले के बुझ्नुहोस् भने ओलीजीले यो पदको लागि झगडा हो भनेर जुन ढङ्गले राजनीतिक विवादलाई एकदमै बदनाम गर्नुभयो र त्यसप्रति मान्छेको धारणालाई चाहिँ नकारात्मक बनाउनु भएको छ, त्यो सत्य होइन। न हिजो थियो न आज हो। हामीले कहिले पनि राजनीति हामीलाई नेतृत्व चाहियो, म प्रधानमन्त्री हुनु पर्यो भन्ने बहस होइन। यो प्रवृत्तिको विरुद्धको लडाइँ भएको हुनाले यसमा जसमा हामीले सहमति गर्छौँ त्यो सहमतिको निम्ति हामी त खुलै छौँ। त्यसो भएले हामीले त्यसमा कुनै पनि आपत्ति विरोध केही पनि छैन।
त्यसमा अब हाम्रो देशमा परिवर्तनको लागि काम गरेका नेताहरू पनि व्यक्तिगत स्वार्थमा जहिले पनि विवादमा पर्ने गर्छन्। अब तपाईँहरूले यो देशको लागि जनताको लागि काम गरेको भनेर भनिरहँदाखेरि अब सत्ताको लागि चाहिँ कहिले पनि झगडा नगर्नुहोस् है सुरेन्द्र पाण्डेजी, यो मेरो प्रश्न हो। किनभने अब सांसद खरिद बिक्रीको कुरा पनि आएको छ।
होइन, हामीले गरेकै छैनौँ, गर्दैनौँ। हिजो नेकपाको नेतृत्वमा, सिङ्गल नेतृत्वमा देशले हामीलाई सम्पूर्ण कामको जिम्मा सुम्पिएको थियो। यो सुम्पिएको यो जिम्मेवारी, यो भारीलाई ओलीजीले बोक्न सक्नु भएन। उहाँको त्यो क्षमतै रहन्छ। त्यो भारी सम्हाल्ने, त्यो भारीको नेतृत्व गर्ने योग्यता नभएको व्यक्तिलाई हामीले जिम्मेवारी दिएछौँ र जसको कारणले आज देशले यो समस्या भोग्नु पर्यो। नत्र भने यो समस्या आउनेवालै थिएन। नेकपाको सामु देशले एउटा ठुलो जिम्मेवारी थियो नि त, त्यस हुनाले उहाँले आफैले सम्हाल्न सक्नु भएन। यो सम्हाल्न नसकेको परिणाम यो हो। त्यस हुनाले तपाईँले भन्नुभएको कुरामा हामी नेतृत्वको लागि नै झगडा गरेर, सारा कुरा गरेर देशको सामु चाहिँ राजनीतिलाई बदनाम गर्ने अथवा राजनीतिलाई एक प्रकारको भने मान्छेको एउटा घृणाको अथवा चाहिँ नकारात्मक दृष्टिकोणको एउटा विषय बनाउन चाहँदैनौँ। त्यो हिजो पनि चाहँदैनौँ, आज पनि चाहँदैनौँ, भोलि पनि चाहँदैनौँ। यो एउटा सम्मानित क्षेत्र हो। यसलाई सबैले चाहिँ के भने यही राजनीतिले चाहिँ सबै देशलाई नयाँ एउटा गन्तव्यतर्फ लान्छ र राम्रो बाटोमा पुग्न सक्छ देश भन्ने बनाउन चाहन्छौँ हामी। त्यसैमा हामी काम गरिरहेका छौँ।
होइन, सांसद खरिद बिक्रीको सम्भावना कति छ सुरेन्द्र पाण्डेजी?
हाम्रो तर्फबाट हामीले केही पनि गरेका छैनौँ। तपाईँलाई थाहा छ नि, अहिलेसम्म माधव प्रचण्ड समूहको तर्फबाट कोही व्यक्तिलाई चाहिँ खरिद गर्न खोजियो भन्ने कोही कुरा सुन्नु भएको छैन नि। त्यसो भएले खास गरी प्रधानमन्त्री र सरकारमा रहेको व्यक्तिहरूबाटै सत्ताको र पैसाको प्रयोग भयो भन्ने समाचार मैले पनि कान्तिपुरमा पढेँ। त्यसो भएले विभिन्न हाम्रा सांसदहरूले यो टिप्पणी पनि गर्नुभएको छ, सूचना पनि दिनुभएको छ, तर हामी त्यस्तो कुरालाई इन्कार गर्न चाहन्छौँ। त्यो गलत कुरा हो। त्यसबाट देशबाट फेरि हिजो एक बेलामा चाहिँ सुरा सुन्दरी र अनेक खालका कुराहरू आएका थिए, जतिखेर देशमा हङ पार्लियामेन्ट भएको बेलामा त्यो नकारात्मक एउटा चाहिँ प्रवृत्तिले फेरि जन्म लिन नपाओस् भन्नेमा हामी सचेत छौँ।
त्यसो भए अहिलेको अवस्थामा हाम्रो देशले नयाँ प्रधानमन्त्री पाउँछ छिट्टै?
पाउँछ, त्यो निश्चित
कति दिनभित्र पाउला?
छ। त्यो त मैले अहिले ठ्याक्कै भन्न सक्दिनँ।
होइन, एक महिना दुई महिना कति समय लाग्ला? नेपाल कम्युनिस्ट पार्टी फुटिसकेका छैन।
होइन, त्यति समय जाँदै जाँदैन नि, किनभने अब 23 गते संसद छ, त्यसपछि नै यो संसद, यही संसदकै अहिलेको अधिवेशनले नै एउटा नयाँ चाहिँ नेतृत्व प्राप्त गर्नु पर्दछ भन्ने मलाई लाग्छ। किनभने यस्तो अन्यलमा देश धेरै दिन बस्नु पनि हुँदैन, त्यसले देशलाई एउटा नकारात्मक, अहिले नै धेरै स्थिति नोक्सान भइसकेको छ। त्यसो भएले धेरै समय यसरी बस्नु पनि हुँदैन, किनभने तपाईँ अहिले हेर्नुभयो भने प्रशासन ठप छ, कुनै कामधाम छैन, कतै एउटा नयाँ चाहिँ एउटा सकारात्मक कुराको कुनै आशावादितै नै छैन। के हुन्छ के हुन्छ भन्ने अन्यलमा जुन बसेको छ त्यसले त समग्र क्षेत्रलाई नै नोक्सान बनाइरहेको छ। त्यसैले यो छिटोभन्दा छिटो यसको अन्त्य गर्नुपर्छ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी फुटेको छैन, कङ्ग्रेसले पहिला पार्टी फुटाएर आउनुहोस् भनेर भनेको छ। यो अवस्थामा तपाईँहरूको बिचमा विवाद हुने हो कि फेरि?
त्यसले केही पनि गर्दैन, पार्टी अलरेडी फुटिसकेकै छ।
होइन, सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा, कानुनी रूपमा पनि हेर्न पर्ला नि त।
ओलीजीले होइन, अब तपाईँ होइन, हामीलाई चाहिँ हामी तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छौँ। हाम्रो दोष छ यसमा। निर्वाचन आयोगमा धेरै अगाडि नै हामीले दल विभाजन भएको अवस्थाको बारेमा हामीले दाबी प्रस्तुत गरिसकेका छौँ। अनि निर्वाचन आयोगले कुनै निर्णय नगरेर बस्छ अनि फुटेको छैन भएर चाहिँ आरोप गरेर त भएन नि, अथवा त्यो प्रश्न तेर्स्याएर भएन नि, त्यो चाहिँ हाम्रो दोष भएन। त्यसैले हामीले धेरै समयदेखि धेरै पटक चाहिँ के भने यो विवाद छिटोभन्दा छिटो टुङ्ग्याउनुहोस् भनेर भनिरहेका थियौँ। त्यसैले त्यसले ठुलो अर्थ राख्छ जस्तो लाग्दैन। मूल कुरा चाहिँ राजनीति हो। राजनीतिमा स्पष्टता भएपछि सबै कुरा टुङ्गिन्छ।
आधिकारिकताको कुरा आएको छ, अब तपाईँले आधिकारिकता पाउने सम्भावना कति प्रतिशत छ? ठ्याक्कै निर्वाचन आयोगले के गर्ला?
होइन, आधिकारिकता अर्को ढङ्गले निर्णय हुनै सक्दैन। तपाईँलाई नै सोध्यो भने पनि सामान्य कोही पनि व्यक्तिलाई सोध्यो भने आधिकारिकता अन्त्यतिर जान सक्ने सम्भावनै छैन। हाम्रो कानुनले, हाम्रो विगतका हाम्रा निर्णय प्रक्रियाहरू, नजिरहरूले के भन्छ भने जतातिर केन्द्रीय कमिटीको बहुमत हुन्छ त्यही नै पार्टी हुन्छ भनेर भनेकै छ बाबा। एक पटक भएन, अनेक पटक निर्णय भएको छ। त्यस हुनाले यदि ओलीजीमा त्यो सामर्थ्य थियो, बहुमत केन्द्रीय सदस्य त्यहाँ हुन्थ्यो भने निर्वाचन आयोगबाट उहाँले निर्णय कुरेर बस्नुहुन्थेन, लुटेर लिएर जानुहुन्थ्यो। त्यहीँ बसेर आफै दस्तखत गराएर सायद अहिले निर्णय गर भन्नुहुन्थ्यो होला। त्यो नभएरै उहाँले चाहिँ के भनेदेखि गर्न नसक्नु भएको हो नि। यो त सबैलाई थाहा भएको कुरा हो नि। उहाँले जम्मैलाई धम्क्याउनु भएको छ नि, अदालतदेखि सबैलाई धम्क्याउनु भएको छ। यदि आफूसँग बहुमत भएको भए के गर्नुहुन्थ्यो होला, तपाईँले सोच्नुहोस् त। त्यो नभएरै हो नि। त्यो आधिकारिकता अन्यत्र जान सक्ने सम्भावना त कुनै छँदै छैन।
तर निर्वाचन आयोगको निर्णयप्रति तपाईँहरूको समूहको चाहिँ आपत्ति छ नि त, छिटो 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 भनिरहनु भएको छ। निर्वाचन आयोगले मानेको छैन।
छिटो होइन तपाईँ,
पूर्व प्रमुख आयुक्तहरूले पनि भन्नुभएको छ आयोग अनिर्णयको बन्दी नबनाओस् भनेर। अब के गर्दा सहमति होला?
होइन तपाईँ देशलाई यो अहिलेको राजनीतिक घटनाक्रमले एक प्रकारको चाहिँ के भनेदेखि गजबार जस्तो चाहिँ बन्द गरेर बन्धकमा बसेको अवस्था छैन र राजनीति यसरी चाहिँ के भने अनिर्णयको बन्दीमा बस्नुहुन्छ। निर्वाचन आयोग आफ्नो काममा पो अग्रसर हुने त। यहाँ कसले चाहिँ यो त कुनै सरकारको छत्रछायाको संस्था होइन नि, यो न उसको कुनै शाखा कार्यालय हो, कुनै चाहिँ मन्त्रालय हो र होइन नि। त्यसो भएले उसको स्वतन्त्र इन्डिपेन्डेन्सीमा चाहिँ कुनै प्रभाव पर्नुपर्ने अवस्थै होइन। त्यस हुनाले उसले फटाफट आफ्नो नियम कानुन चाहिँ संविधान र कानुनलाई चाहिँ दिएको चाहिँ मार्गदर्शन अनुसार त्यसले तोकेको सीमामा बसेर चाहिँ छिटोभन्दा छिटो काम गर्नुपर्ने होइन र हामीले त्यति मात्रै भनिरहेको हौँ, अरू त हामीले केही भनेका छैनौँ। त्यसो भएले छिटोभन्दा छिटो यसको यो निर्णयको टुङ्गो लगाइदिनुहोस् भनेर भने नै हो हामीले।
अब सरकारले नेतृत्व चरणसँग पनि वार्ता गरिरहेको छ, तपाईँलाई राम्रोसँग थाहा छ। यो वार्ताको औचित्य देख्नुहुन्छ तपाईँ? बालुवाटारमा वार्ता भइरहेछ लगातार।
होइन, यो अब ओलीजीको नाटक हो, यो बुझेकै छ होइन। अब हामी म पर्सनल्ली के भन्न चाहन्छु भन्दा कुनै पनि शक्तिहरू नेपालको राजनीतिक मूल भावधारामा आउनु पर्दछ भन्ने बारेमा दुई मत छैन। चन्द्रजीहरूले पनि यो बाटो अथवा मूल प्रवाहमा आउने कुरालाई म स्वागत नै गर्न चाहन्छु, म त्यसलाई अन्यथा भन्न चाहन्न। किन भन्दा नेपालको संविधान हामीले यस्तो ढङ्गले निर्माण गरेका छौँ कि यहाँ सबै अटाउँछन्, कसैले बाहिर चाहिँ के भनेदेखि लुकेर हिँड्नुपर्ने छैन। तपाईँलाई स्वयं थाहा छ, बादलजीहरू चाहिँ यो संविधान निर्माण गरिरहेको बेलामा बहिष्कार गरेर यो संविधानको औचित्य छैन भनेर हिँड्नुभएकोहरू अहिले नै उहाँ मन्त्री बनेर चाहिँ झन्डा हल्लाएर हिँड्नु भएको छ र उहाँको वार्ताको संयोजक नै उहाँ बन्नु भएको छ सरकारको तर्फबाट। त्यस हुनाले पनि बुझ्नु पर्यो कि यो संविधान हामीले कति फराकिलो र कति लोकतान्त्रिक थियो। उहाँले त यो लोकतन्त्रलाई मास्न चाहिरहनु भएको थियो। बादलजी त्यो अभियानमा हुनुहुन्थ्यो, अस्ति भर्खर संसदको विघटन गरेको कुरा ठिक हो भनेर हिँड्दै हुनुहुन्थ्यो। हिजो उहाँले निर्माण गरे पनि होइन, तपाईँलाई थाहा छ नि, मोहन वैद्यजीहरू उहाँहरू सबै यो संविधान सभाबाट कुनै नतिजा आउँदैन भनेर बहिष्कार गरेर हिँड्नुभयो। तर फल के फाइदा के भयो उहाँलाई भन्दा त्यो संविधान बन्या हुनाले त्यसको मन्त्री हुने, त्यसको त्यसैको वार्ता टोलीको संयोजक हुने मौका पाउनु भएको थियो। त्यसो भएले हामी सबै यो मूल भावधारामा जो सुकै शक्ति जो सुकै पक्ष आउने कुरालाई हामी स्वागत गर्न चाहन्छौँ र कसैले पनि मलाई अब तेरो मेरो गरेको छ मेरो संविधानले भन्ने अवस्था छैन, भन्नुपर्ने अब आवश्यकता पनि छैन। त्यो भएको हुनाले सबै यो मूल प्रवाह आउँ, आफ्नो सामर्थ्य र शक्ति आफ्नो बुद्धिको आधारमा राजनीतिक प्रक्रियामा सक्रिय बनौँ भन्ने कुरा त सबैलाई चाहिँ म फेरि पनि भन्न चाहन्छु। त्यस हुनाले मान्नुहोस् उहाँहरू साँच्चै यो आउन खोजेको हो भनेदेखि भोलि बन्ने नयाँ सरकारले पनि उहाँको यो बाटोलाई चाहिँ स्वागत गर्न चाहन्छ।
Thank you so much सुरेन्द्र पाण्डेजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
नेपाली बसलाई।